बिहान तरकारी बारीमा, साँझ ग्राउन्डमा, गुड मर्निङ। पुसको चिसोमा सूर्योदय नहुँदासम्म उठ्न नसकिने बेला मेरा पिताश्रीले करेसाबारीमा सिँचाइ गर्न थाल्नु भएको रहेछ। म पनि मुख धोएर सबै तरकारी हेर्न थालेँ। काउली, बन्दा, ब्रोकाउली, मुला, आलु, साग, छ्यापी, लसुन, खुर्सानीको राम्रो ग्रोथ भएको रहेछ। यो सबको क्रेडिट पिताश्रीलाई नै दिएर म माथि गृहमा पुगेँ। दिनमा यत्तिकै के बस्नु भनेर वनमा गई तरुल खनी ल्याएपछि साँझ मित्रगणहरूसम्म खेल मैदानमा पुग्दा अग्रज दाजुहरू आएर प्रतीक्षा गर्नुभएको रहेछ। केही क्षण सो गेम खेलेर शरीर ताते पश्चात टिम मिलाउँदै नेटको मर्मत गरेपछि गेम सुचारू भयो। पहिलो अङ्क उत्कृष्ट स्पाइक पारित गर्दै खाता खोल्यौँ। लगत्तै विपक्षीले पनि यो खेलमा कडा स्पाइक भन्दा पनि रमाइलोको लागि खेल्ने धेरै भएको हुनाले फिनिसिङ गर्दै दुवै टिमले ड्र ड्रमा अघि बढाउँदै गयौँ। यो सेट हाम्रो पल्टमा पार्यौँ। दोस्रो सेटमा हाम्रो सुरुमै नम्बर गयो, जसले गर्दा विपक्षीले 6 पोइन्टको लिडमा अघि रहँदै गयो भने 15 कटेपछि बिस्तारै कमब्याक गर्दै जाँदा अन्तिममा हफो लास्टको अवस्थामा चान्स बल नै बिग्रिनाले गुमाउन पुग्यौँ। फाइनल सेटमा सुरु अवस्थामै विपक्षीले धेरै गल्ती गर्नाले 8-2 को अङ्क हुँदा यही लिडमा अघि बढ्दै थियौँ। फेरि हाम्रो टिमलाई नै सर्भिस लाग्नाले बिचमा बराबरी हुन पुग्यो। 20 कटेपछि विपक्षीको राम्रो डिफिङ भयो भने हाम्रो टिमबाट पारित स्पाइक किल हुन नसक्नाले र डिफिङ कमजोर हुनाले पान्छी घुमाउँदै पराजित भयौँ। अनि साँझसम्म सो हानी हामी फर्क्यौँ।